रुसको राजधानी मस्कोमा भयानक विस्फोट भएको छ। विस्फोटमा परी कम्तीमा 3 जनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। रुसी अधिकारीहरूका अनुसार इटालियन रेस्टुरेन्टमा एक महिलाले बोकेको घरेलु विस्फोटक उपकरण विस्फोट हुँदा यो घटना भएको हो। घटनापछि सुरक्षा व्यवस्था कडा पारिएको छ भने अनुसन्धान सुरु गरिएको छ। रुसी राज्य सञ्चार माध्यमका अनुसार मस्को केन्द्र नजिकै रहेको कुड्रियन्स्काया स्क्वायर स्थित बाल्जी रोशी नामक रेस्टुरेन्टमा स्थानीय समयअनुसार राति करिब 8 बजे विस्फोट भएको हो। रुसको राष्ट्रिय आतंकवाद विरोधी समितिका अनुसार विस्फोटक पदार्थ बोकेकी एक महिला रेस्टुरेन्टभित्र प्रवेश गर्न खोजेकी थिइन्, तर उनलाई सुरक्षा गार्डले रोकेपछि त्यही क्रममा विस्फोट भएको बताइएको छ। विस्फोटमा ती महिला स्वयंको मृत्यु भएको छ। साथै सुरक्षाकर्मी र एकजना रेस्टुरेन्टका आगन्तुकको पनि ज्यान गएको अधिकारीहरूले बताएका छन्। घटनामा अन्य 21 जना घाइते भएका छन्, जसको उपचार भइरहेको छ। यो रेस्टुरेन्टमा निजी कार्यक्रम आयोजना भइरहेको बेला विस्फोट भएको थियो। प्रारम्भिक विवरणमा विस्फोट रेस्टुरेन्टको भान्सामा भएको बताइए पनि पछि रेस्टुरेन्ट व्यवस्थापनले एक विज्ञप्ति जारी गर्दै समस्या बाहिर भएको जनाएको छ। घटनाको वास्तविक उद्देश्य र लक्षित व्यक्ति को थिए भन्ने विषयमा रुसी अधिकारीहरूले अहिलेसम्म स्पष्ट जानकारी दिएका छैनन्। तर युक्रेन युद्धको पृष्ठभूमिका कारण मस्कोमा यस घटनालाई लिएर विभिन्न अनुमानहरू भइरहेका छन्। मस्को केन्द्रस्थित एक रेस्टुरेन्टमा विस्फोटक पदार्थ भएको पार्सल ल्याउने प्रयास गरेकी महिलालाई उक्त पार्सलभित्र के थियो भन्ने जानकारी नभएको हुन सक्ने अल्फा आतंकवाद विरोधी समूहका पूर्व सदस्य सेर्गेई गोन्चारोभले रुसी समाचार संस्था टाससँग बताएका छन्। उनले भने, हरेक दिन युक्रेनी गुप्तचर निकायका एजेन्टहरू पक्राउ परिरहेका छन्, तर पनि सबै खतरा समयमै निष्क्रिय पार्न सम्भव हुँदैन। त्यसैले यस्तो दुखद घटना भयो। ती महिला एक कुरियर थिइन्। उनलाई राम्रो पैसा दिने आश्वासन दिइएको थियो। सम्भवतः उनलाई हाम्रा एक साथीको जन्म जयन्ती छ, तपाईँले यो पार्सल समारोहमा पुर्याएर सम्बन्धित व्यक्तिलाई दिनु मात्रै हो भनेर भनिएको हुन सक्छ। उनको जिम्मेवारी त्यति मात्रै थियो। यसअघि पनि यस्ता घटना भएका छन्। अगस्त 1 को साँझ मस्को केन्द्रस्थित कुड्रियान्स्काया स्क्वायर नजिक रहेको एक रेस्टुरेन्ट बाहिर तत्काल बनाइएको विस्फोटक उपकरण आईईडी विस्फोट भएको थियो। पछिल्ला केही वर्षमा रुसको राजधानी र आसपासका क्षेत्रमा केही उच्च तहका सैन्य अधिकारीमाथि आक्रमण तथा हत्या भएका घटनाहरू भएका छन्। ती घटनामा मस्कोले पटक पटक युक्रेनमाथि आरोप लगाउँदै आएको छ। यद्यपि पछिल्लो विस्फोटमा कसको संलग्नता छ भन्ने बारे आधिकारिक पुष्टि भएको छैन। घटनापछि सुरक्षाकर्मीहरूले क्षेत्रलाई नियन्त्रणमा लिएका थिए। रुसी समाचार संस्था आरआईएले सार्वजनिक गरेको भिडियोमा घटनास्थल वरिपरि भारी हतियार सहितका सुरक्षाकर्मीहरू तैनाथ देखिएका छन्। कुड्रियान्स्काया स्क्वायर मस्को चर्चित स्टालिनकालीन गगनचुम्बी भवनहरूमध्ये एक नजिक रहेको क्षेत्र हो। विस्फोटपछि केही समयका लागि आसपासका सडकहरू बन्द गरिएको थियो। यसैबीच नजिकै साँझको साइकल यात्राका लागि भेला भएका दर्जनौं साइकल यात्रीहरूको कार्यक्रम पनि सुरक्षा कारणले रद्द गरिएको थियो। मस्कोमा भएको यो विस्फोटले फेरि एकपटक रुसको सुरक्षा अवस्थामाथि प्रश्न उठाएको छ। घटनाको अनुसन्धान जारी रहेकाले थप विवरण आउन बाँकी छ।